भ्यू चाहिँ यस्तो छ। या बास हेर्नु किन त्यस्तो
भुँडी प्याक भुँडी प्याक।
सिस्ट्याक देखाइरहस्। ल फोटो खिच्ने हो? मुस्किल छ। के छ पुरानो पालो पाइएला त।
सुत्या मान्छे।
यस्तो छ गाइस, टक्क लाएर यहाँ देख्न सक्नुहुन्छ भ्यू। म भिडियो बनाउँछु। 5:30 बजे यहाँदेखि नजिकै छ खास टाढो। यस्तो त नसुनिन पर्ने यहाँ तपाईँ। यहाँ त
हेर राम्रो ठेकेर।
के भयो, खस्ने भयो के गर्नुभयो? खस्नु भयो कि पुरै त्यस्तो सुन्ने नि। Good morning guys, new day with a new भ्लगमा सबलाई स्वागत छ। आयो सन्चै आराम हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो मामा हुन्छ चट्ट मन्दिर सफा गरेर आइरहनु भएन।
क्या त।
कसरी लाग्यो त मामा?
बढ़िया लागल।
बढिया लाग्ला बस्ने घाम भएन
हम पसना चोहटा।
बस्ने जाएको खलखल होइन हो। अब चाहिँ यस्तो गाउँतिर गइन्छ, गाउँतिरको माहौलहरूलाई यसमा क्याप्चर गरिन्छ, त्यसपछि टक्क लगाएर देखाइन्छ भिडियो। गर्मी चाहिँ घाम त्यति साह्रो लाग्यो नि त, गर्मी चाहिँ अति उम्सो हो क्या, हावा चल्यो नि लास्ट, तर पानी पर्छ होला आज हेर्दाखेरि।
हावा चलेको।
अब त आज कति 17 मनसुन सुरु भयो गऱ्यो मामा यसपालि।
पानी हो।
त्यो किसिम पानी वाइल पानी पर्छ, पुरै डुबान हो क्या। हाम्रो जति पानी पऱ्यो हाम्रो यो ठाउँ डुब्दैन के अरे होइन, यता ओह्रालो उता ओह्रालो छ, डुब्यो उतातिर डुब्छ।
पर्न दिने। डुब्दैन हाम्रो त।
हामीलाई आनन्द छ, एकदम आनन्द हामीलाई छ। अलिकति त खेतीपाती नहोला, खेती ए धान त जस्तो नै उम्रिन्छ, पुला गरा काट्यो च्याट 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 भइहाल्छ। अब चाहिँ टक्क गाउँतिर कहाँ जा दुई भाइ? हँ दुई भाइ टक्क कहाँ जाइटो रे?
घुमेको।
बोल्का कुछ नहीं हुए इमा डेक पर छ्याटे पाछे युट्युबमा हेर सन्ध्याको और दिन बुझ्ल्या। घुम जाइट त नाम कहाँ हो? हँ आयुषी कहाँ हो? अरे आरएस ये के हो यस्तो गोरु जस्तो सिँगा नानी। गाउँघरको रमाइलो टक्क लाएर कति टक्क लाएर टक्क लाएर मात्र आउँछ, टक्क लाएर एउटा के रे सही मात्र आउँछ, तर त्यसलाई चाहिँ म हटाउँछु बिस्तारै। अब यहाँ चाहिँ हाम्रो ग्याङ ब्याङहरू बसिरहन्। सर कहाँ हाल खबर?
ठिक भा।
ठिक भएन? हेलो कर यहाँ सबलाई स्वागत छ पवन दाईको भ्लगमा।
हेलो, सबलाई स्वागत छ पवन दाईको भ्लगमा।
सबले लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु होला भन् के।
जान्दैन के
त्यत्रो भन्न लाज मान्छ, तैँले भन्दा त ल लाइक कमेन्ट लाज माने रोनाल्डो रे। ल तैँले भन्दा त लाइक कमेन्ट सेयर गर्नु भन्दा त
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
ल यसरी भन् ल भन् त। सन्ध्याखेर आफू मोबाइलमा जाके हेरोस् न और दिन अब आई भलक
नै जान्छु।
नै जान्छु भलक हेर नै जानु टै। यहाँ चाहिँ महेश र महेशको छोरो हाई गर्दै हाई गर्दै हाई गर्दै कृतिका, ए कृतिका खै के त लाज माने नाकामा सिगान चोटा। फेरि अन छ मायाले साथी बेस्ट अन छ यसमा। खै अर्को बेस्ट के माइक पर्दैन के यहीँबाट माइक अलरेडी हुन्छ, तर बाइकहरूमा जानु पनि माइक चाहिने हो।
त्यो छैन
आयो डन, अर्को डन आयो। नाच्नु नानी नाच्नु छ गाइदिएन एउटा गीत, तैँले अस्ति भाइरल भएको थिइस् त, गाना नानी एउटा गीत ल।
बेलौरीको
जानिस् पो गाउनु त।
ए नाटक गर्छ, अस्ति भाइरल भएको थिइस् त।
भाइरल गीत गाइँदैन।
ल एउटा ल
गीतै जान्दैन।
डराम डराम होला मकैबारी
ल मकैबारी दर्याम दर्याम गाइदियो क्या नानी।
हेरेपछि पो गाउने त।
ठिक छ, लाज ठुली भइगयो।
अब त लाज मान्छे कि।
उठाउनु पऱ्यो नि त यार।
राम्रो देखियो के सुबिस्ता भयो होला, त्यही हो।
हो या दाइ, दाइले जस मेरो तारिफ गर्नु भयो, पुरा ह्यान्डसम देखिरहेको छु गरी मक्ख पार्नुहुन्छ दाइले फेरि। हामी त लास्ट मिहिनेत गर्नुहुन्छ टक्क लगाएर। यहाँ चाहिँ हामी मकैबारीमा गऱ्याम गऱ्याम हरियो काँक्रा कर्याम कर्याम भन्दै अब
सुबिस्ता भयो।
के हो दाइ सुबिस्ता भने?
सुबिस्ता भनेको अब आफ्नै गाडीमा सर बाहिर गयो, आफ्नो ड्युटी टक्क लाग्यो, अनि ल सर कता जाने के जाने सोध्नु पऱ्यो, चिया चिया खानु पऱ्यो।
के गर्छस् तैँले?
ल
ल यहाँ चाहिँ हाम्रो बर्खा लागिसक्यो सबैजना। ऊ डन दिने काम नगरौँ। खै त च्याङफा? हजुर च्याङफा, च्याङफा नै हुन्। यहाँ पनि ठ्याक्क आइसक्यो। के छ भाउजू?
अब
सब ठिकै छ। के बनाउन आँट यस्तो?
भिडियो गाडी अरे गाडी फेरि आइहाल्यो नि, नआउनु पनि छ्या। यसलाई काटौँ ला अहिले। बिस्तारै बिस्तारै। फाइनल गाइज, अहिले चाहिँ म जङ्गलको बिचमा छु। हाम्रो प्लान चाहिँ अचानक भुल्के नुहाउन जाने प्लान भयो। अहिले त ट्याक्क 5:30 बजिसकेको छ। 5:30 बजी नै भुल्के जाने तयारी भयो। अनि टक्क लगाएर अब आउँदैछन् साथीहरू मेरो, महेश आउँदैछ। म त यहाँ चाहिँ एक्लै छु। अब यहाँदेखि विनोद चलाउँछु, म चाहिँ भिडियो बनाउनु पऱ्यो। अब चाहिँ जान्छौँ हामी भुल्के। 5:30 बजी नै भुल्के नुहाउन जान्छौँ। त्यही हो। रोक्न तैँले मेरो बाइक चला त, तैँले चलाएको मेरो बाइक?
चलाउनु
अँ त्यही त, त्यो आउँदा तैँले मेरो बाइक चला, म भिडियो बनाउँछु। 5:30 बजे यहाँदेखि नजिकै छ, खास टाढो
त्यहाँ त मेरो त बड्डा
सिज होला कि त्यो,
सर्भिसिङ गरे होइन क्या यार।
त्यही भएर सर्भिस गर्नुपर्छ टाइममा यार।
दुई
घर मस्त नुहाइन्छ, तर भिड छ क्या नि बड्डा, धेरै भिड होला।
तिन छैन भिड छैन भिड ऊ सब फर्किसक्यो।
ग्रुप आइरहेको भिडै भिडै होला क्या।
देखाइदियो न उता तिनीहरूलाई।
तोरे दफाट नुहाएर आएको भनेर बा चिनेकै होला नि। केटाहरू आइसक्यो, अब त हामी लाग्यौँ तोरे दफातर्फ। हेरेर सुत्यामा निन्द्रै निन्द्रामा कहाँ पुरानलाई पो कमेडी भएर जुरुक्क उठाएर सिधै हिँड हिँड चल। ल अब चाहिँ हामी लाग्यो तोरे, अरे तोरे मात्रै तोरे त भन्न आउँछ क्या, लाग्यो भुल्केतिर नुहाउन। अब मस्त लगेर नुहाइन्छ भुल्केमा। त्यही अचानक बन्यो प्लान, एकछिन प्लान क्यान्सल भएको थियो, फेरि के गर्दा के गर्दा सोच्यौँ घ्याँचको चल्दिहाल्यो नि, हाम्रो घ्याँचो हिँडिहाल्छ फेरि दायाँ बायाँ केही धनुस्
हाम्रो प्लान भनेको सिधै मौसम जस्तै हो।
सिधै हो। घ्याँचको एकैछिन त्यो यता अग्रम बग्रम पुरै 2 महिनाको सुनिँदैन, घ्याँच कहाँ जाने घ्याँच जाने नुहाउने घ्याँच चल्दैन। अब त जस जङ्गल चाहिँ हरियो ट्याक्क लगाएर मजा आएको। देख्न सक्नुहुन्छ हाम्रो राइडर बोइल चहिरा हिँड्दै गयो यहाँबाट एकचोटि यही बाटो।
कहाँसम्म
जाने बेला हिँड्दै हाम्रो हिँड्दै यहाँ चाहिँ पिकनिक खान गयो होला। गाइज यो गाउँ फेरि यस्तो ठाउँमा खाने पुरै वरिपरि जङ्गल छ, बिचमा छ कि अचानक ठाउँ बनाएको छ। कस्तो अचानक बनाले एउटा सेपरेट ठाउँमा आयो क्या, छुट्टै सेपरेट भएर बस्यो टक्कला। त्यहाँदेखि बाटादेखि लगभग लगभग 2 किलोमिटर छ क्या यहाँनिर,
धेरै छ
2-3 किलोमिटर बिचमा यो जङ्गलको वरिपरि जङ्गल देखेर नि अहिले हो, यो जङ्गलको बिचमा छ क्या यो गाउँ। खतरा गरी बस्यो तर मस्त गाउँ छ, चिसो रमाइलो।
चिसो एकदम रमाइलो।
अहिले देखाइन्छ पुरा फुल भिडियो हेर्नुहुन्छ तपाईँहरूले, त्यहाँ इन्जोय गर्नुहुन्छ। यदि यो ठाउँ घुम्नु मन छ भने चाहिँ सिसिलियादेखि टक्क अलि वर, अनि हाम्रो नर्थ अलि यता बिचमा छ पहरा भन्ने ठाउँमा, पहरादेखि टक्क अगाडितिर जानु भनेपछि करिब करिब 5 किलोमिटर त होला जहाँसम्म लाग्छ मलाई। 5 किलोमिटर छ क्या, 5 किलोमिटर जानु मजाको पिकनिक स्पोट पनि छ क्या, मजाको पिकनिक स्पोट छ। अहिले म देखाउँछु तपाईँहरूलाई। ल फाइनली गाइस हामी चाहिँ अहिले भुल्के भन्ने ठाउँमा आइसक्यो, देख्न सक्नुहुन्छ। गाउँमा चाहिँ मकै सकै टक्क लगाइसकेको रहेछ, सुँगुर सुँगुर पाल्याएर मजाको। अब चाहिँ हामी जान्छौँ बिस्तारै बिस्तारै। हाम्रो यहाँ हुनुहुन्छ राइडर महेश चौधरी हुनुहुन्छ। मसँग यहाँको पनि युट्युब च्यानल छ महेश भ्लग भनेर, महेश चौधरी हो कि अरे, महेश भ्लग भनेर छ। हामीहरूलाई चाहिँ यो थिएन क्या, त्यो मान्छे यहाँ ढुङ्गै ढुङ्गा थियो। अनि त्यहाँ चाहिँ यो गाउँ क्या बिच गाउँ,
ढलाइ पनि गर्नु
यहाँनिर पसल थियो एउटा। ए बाख्रा पाल्ने न कस्तो साइको बना खानु, यता बाख्रा कति छ खतरा खतरा भाइ, यस्तो बाख्रा छ गाउँ, मजाको गाउँ देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ गाउँ, ए गाउँ अगाडि छ भुल्के भनेर, ए गाउँको नाम चाहिँ भुल्के, तर ए ठ्याक्क अगाडि छ नुहाउने ठाउँ मस्तको। गएर नुहाइन्छ झम झम के तपाईँलाई देखाउँछ पुरै सिनारी। हामी कस्तै नुहाउँछौँ, स्याम्पू त ल्याइआएन, स्याम्पू ल्याइएन लास्ट टाइम बिर्सिगयो। हतार हतारमा 6 बजिसक्यो त आउँदा आउँदै। Enjoy the view guys, enjoy the view.
मुस्किल छ यार पालो
मुस्किल छ के छ पुरानो पालो पाइएला त।
सुत्या मान्छे।
यस्तो छ गाइस, टक्क लाएर यहाँ देख्न सक्नुहुन्छ भ्यू। बाइक भिडको छ क्या, सही हो। यो त पुरै बना, हामी आएर त्यसो बनाएको थिएन यार। आइयो घुम्न तर पालो पाइला जस्तो छैन यहाँ चाहिँ।
कस्तो कस्तो गरे
हामी के उहाँबाट आएको फाँसे हो त अब।
शनिबार चाहिँ नआउनु होला तपाईँहरू।
अब हामी उहाँबाट आएको त्यत्तिकै हो त।
नुहाएर जाने त ढिलो भए पनि के गर्ने त नि, अलिकति ढिलो भयो नि झम्म पौडी त खेल्नु पर्ने होला।
बाइक लिएर
यहाँ चाहिँ अलिक ढिलो आए पनि। आज फेरि टिकट छ अरे कि फेरि अर्जेन्ट छैन, कति 10-20 त होला टिकट पनि।
कहाँ?
टिकट छ अरे क्या, जाऊँ न हेर्न। आइज। पिकनिक खाने स्पोट हो, टक देख्न सक्नुहुन्छ, एउटा दुईवटा तिन चारवटा यहाँ चाहिँ पिकनिक खाइरहनु भएको। अहिले चाहिँ सबैजना जस फर्किन लाग्नु भएको पिकनिक खाएर। एकदमै रमणीय ठाउँ रहेछ, तर अलिकति लफडा पनि भएको रहेछ यहाँ चाहिँ होइन। एकै ठाउँ नुहाउने, त्यहाँ चाहिँ लेडिज पनि जानु जेन्ट्स पनि जाने, लेडिजहरूलाई चाहिँ जेन्ट्सले अलिकति अप्ठ्यारो गराउनु भएछ, त्यो चाहिँ नगरिदिनु होला। पब्लिक ठाउँमा आएर आफ्नो दायरामा रहेर नुहाउनु होला, सबैले एकअर्काको सम्मान गरौँ। त्यस्तै जताभावी चाहिँ नगर्नु होला, त्यो टच सच गर्ने त्यो राम्रो बानी पनि होइन। एउटा असल नागरिकको पुरै भूमिका चाहिँ निभाउनु पर्छ सबैजनाले, त्यो चाहिँ गर्न अलिकति दिन्न हो कि के भन्छ हो?
जय नारी,
नुहाउन सबले अधिकार पायो नि त।
जय नारी।
जय नारी, जय नारी भने त्यो चाहिँ अलिकति नराम्रो देखिन्छ। एउटा असल नागरिकको चाहिँ दायित्व निभाउनु पर्छ सबैजनाले, कसैले ट्याक्ट गर्ने कसैले ऊ चाहिँ गर्नु हुँदैन। ऊ रेडी हुँदैछ नुहाउनुको लागि। के छ त माहा विनोद?
पैसा दिनु पर्ला त्योबाट।
अन्त मामफुली 100-150 दिने, यहाँ 30 रुपियाँ जम्मा 30 हो, नुहाउनु पाइरहेको छ, यति खुसी हो। पहिले दिने लागेर नुहाउनु नै पहिले दिने। ए यो गाइस पानीको मुख्य स्रोत यहाँ छ, मूल चाहिँ यहीँबाट छ, मस्तको बरको जराबाट पानी सरर गएर टक्क नुहाइन्छ यहाँ चाहिँ। सही हो, सही हो, सही हो। गाइस फाइनली हामी चाहिँ केमा छौँ अरे, कुन दह अरे? स्विमिङ पुल में नहा के और भी। सही हो, सही हो। कस्तो लागिरहेको छ साथी?
जाडो लागिरहेको छ।
जाडो लागिरहेछ हो र? लाग्छ छैन होला जाडो, एकदम रमाइलो लागिरहेछ। भ्यू चाहिँ यस्तो छ। या बास हेर्नु किन त्यस्तो सिस्ट्याक देखाइरहेछ। ल फोटो खिच्ने हो? कस्तो लागिरहेको त मित्र आएर नुहाउन पाउँदा?
एकदम पुरा स्विमिङ पुलको फिल भइरह।
किन मेरो हातमा लल गरेको जाडोले हो कि क्या हो? यस्तै नकाटिम यार गाइस, काठिन त भएन नि, इन्जोय गरौँ, रमाइलो गरौँ, काठिनु भएन। हेर्न किन भैँसी खाल बसे जस्तो गरे आज? के पर्यो? सही हो, सही हो। गाइस हामी चाहिँ यहाँ नुहाइ धुवाइ गरेर सब गरेर भइसक्यौँ, टक्क लाएर भुल्की आएर। त्यही हो गाइस, यति भन्दै म मेरो च्यानललाई होइन टुङ्गाउन चाहन्छु। यदि मेरो च्यानल कोही नयाँ छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। यदि नुहाउनु मन छ भने टक्क मेरो भिडियो हेर्नु होला, यस्तो भिडियोलाई फलो गर्दै आउनु होला, मजासित नुहाउन सक्नुहुन्छ। एकदमै राम्रो चाहिँ के भन्छ साथी, कस्तो लाग्यो ठाउँ?
ठिकै छ, राम्रो छ।
बासु के भन्छ?
जाडो छ तर यार।
जाडो छ र? दिउँसो घाम पऱ्यो हैरान, साँझ जाडो पऱ्यो हैरान, या भेप लगाएर त छुट्टै हुनुहुन्छ।
तर यहाँ चाहिँ सस्तो छ टिकट,